चुरा रेडी हुँदैछ। कति लैजाउँ? 12 पिस लैजाउँ कि कतिवटा लैजाउँ? 12 पिस हालिदिनु भएको दाइ?
हुन्छ।
सबै बराबरी मिलाएर आइदिनु ल।
बराबरी नै हाल्छ।
सामान चाहिँ थोरै चाहिँ ल्याइदिएको छु। के के किनेको छु मलाई पनि थाहा छैन। चाहिँ गुफा पसेको थियो नि त, अनि ध्यानमा बसेको थियो। अहिले ऊ चाहिँ गाडी साडी थन्काएर एकदम पढ्नेमा पुरै पढ्ने विषयमा चाहिँ ध्यान दिइरहेको छ उसले। अनि अरू कुराहरू चाहिँ सब बिर्सिसक्यो उसले, एकदम ऊ पढ्न मात्र चाहन्छ। उसलाई अहिले पनि बोलाउँदा बोलाउँदा गरेर बल्ल बल्ल आएको। अनि फाइनली कोठा पुगिसक्यो अब। है, बर्खा त कति आउँछ आउँछ जस्तो कुरा। सबैजनालाई फेरि पनि मेरो नमस्ते, सेवारो and welcome back to my new day, new vlog। आज फेरि मैले मेरो नयाँ भ्लग स्टार्ट गरिसकेको छु। अनि आज चाहिँ म बजार गएको थिएँ नि त, अनि सो त्यही भएर आउनु अलिकति ढिलो भयो। मेरो बुढी पनि भर्खरै उठेछ, 8 बजी उठेको आज मेरो बुढी त 8 बजे। आमामामामा है। अनि त्यहाँदेखि तर अलिकति सन्चो थिएन उसलाई, अनि भर्खरै आएर अलिकति काम सकाएँ। र सो अहिले यताको भ्यू यस्तो छ हाम्रो फिदिम बजारको, हेर्नुहोस् त, च्याट्ट लाएर, उग्रेको पनि छैन, शीतल शीतल हुस्सुहरू कुहिरो लागिरहेछ। अनि मेरो बुढीले यहाँनिर आज त अब खाना बनाउनु पनि भ्याइएन के है बुढी? बुढी, गुड मर्निङ। Good morning. अनि यहाँ आज रामेन्स बनाउँदैछौँ हामी, रामेन। अनि के गर्नु अब, भात पकाउनु भ्याइएन। अब मेरो बुढीको उठाइ यस्तै हो है। तिमी आज त ढिलो कि सधैँ ढिलो तिमी?
कहाँ ढिलो उठ्यो म?
म चाहिँ अब बजारमा काम थियो नि त, अनि म के कामको लागि गएको थिएँ म तपाईँहरूलाई भोलि पनि जान्छु, भोलि चाहिँ म स्योर देखाउँछु, भोलिको भ्लग त्यही गरी हेर्नु होला। अनि यहाँ हाम्रो मैले अघि इजिजी एग बसाएको छु नि त, अनि एग पाक्यो होला। अनि हामी दुईवटा चाउचाउ बनाउँछौँ। अनि अब दुईजना मात्र हुँदा त आनन्दै हुन्छ कि, जे बनाएर खाए पनि भयो, नखाए पनि भयो है। अनि आज आकाश दामी शीतल छ, घाम लागेको छैन, अनि गर्मी पनि छैन, आनन्द छ। र अब चाहिँ म अलिकति फ्रेस हुनुपर्ने हुन्छ। यो हल्का कपाल सपाल नुहाउँछु। अब जिउ नुहाउनु भ्याइँदैन, टाइम छैन नि त, निकै ढिलो भइसक्यो, काममा पुग्नुपर्छ। त्यही भएर म आज कपाल मात्र नुहाउँछु। अनि त्यस पछाडि ट्याक्क ट्याक ट्याक्क ट्याक ट्याक्क ट्याक रेडी भएर ड्युटीतिर जानुपर्ने हुन्छ। अब बुढीले रामेन बनाउँदैछ है, त्यसपछि कप्प खाने हो अनि जाने हो है। अब म यहाँ अघि मैले धन्दा गरेको यहाँनिर भातै भात रहेछ, त्यो पनि सफा गर्छु म। अहिले चाहिँ म फ्रेस भएर पनि आइसकिसकेँ। अब एकदमै ढिलो भइरहेको छ, जहिले हतार हुन्छ हो। अनि मेरो बुढीले अन्डा तास्दै छिन्। अनि यहाँनिर आज यतिले दिन कटाउनु पर्नेछ राम। तर भरे खाजा कति खाइन्छ खाइन्छ है। त्यस्तो अलिकति अब ज्यान पनि लाग्यो, घट्नुपर्ने हुन्छ, अलिकति कम कम खानुपर्छ, भात धेरै नखाने। अब जङ्क फुड खायो भने जङ्क फुडले पनि मोटाइन्छ, तर त्यही हो, अब जहिले जङ्क फुड खाइँदैन नि त, कहिले काहीँ हो टाइम टाइममा खाइन्छ। म त्यति धेरै जङ्क फुड खान छोडेको छु आजभोलि। सो तर हिजोको भ्लगमा चटपटे खाएको देख्नुभयो होला है। कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ क्या, त्यो हतार हुन्छ नि त, अनि ढिलो आइन्छ, अनि गलेको भइन्छ, खानेकुरा बनाउनु अल्छी लाग्छ, अनि त्यही भएर सबै रेडिमेड खानेकुराहरू खाइन्छ क्या। अब अहिले हेरौँ न, अब जस्तै अब अहिले कहिलेकाहीँ ढिलो उठ्यो होइन, अब कहाँ गएर ढिलो हुन्छ, अब ड्युटी जानुपर्ने हुन्छ, त्यो टाइममा अब खानेकुरा बनाउन भ्याइँदैन, अनि यस्तै खाएर हिँड्नुपर्छ। तर केही छैन, अब अहिलेसम्म दुईजना भइजेल चाहिँ अब आनन्दै छ, पछिको समय देखा जाला है। मैले भ्लग पछिसम्म पनि बनाइराख्ने हो है। आफ्टर लङ टाइम पछाडि फेरि यहाँ मेरो सालोसँग भेट भइसकेको छ होइन। सालो चाहिँ गुफा पसेको थियो नि त, अनि ध्यानमा बसेको थियो। अहिले ऊ चाहिँ गाडी साडी थन्काएर एकदम पढ्नेमा पुरै पढ्ने विषयमा चाहिँ ध्यान दिइरहेको छ उसले। अनि अरू कुराहरू चाहिँ सब बिर्सिसक्यो उसले, एकदम ऊ पढ्न मात्र चाहन्छ। उसलाई अहिले पनि बोलाउँदा बोलाउँदा गरेर बल्ल बल्ल आएको। अनि तर यस्तो हो क्या, अब पहिलासम्म जति हामी सालो भेना मिल्यो, तर आज हेर्नु सालो मसँग मिल्नु छोडेको छ। अब यस्तो हो नि त, अब म भनेको त भेना हो होइन, अब भेनासँग खासै के हिँड्नु भन्ने लाग्ला सालोलाई, तर त्यस्तो नसोच्नु है। अब हामी पर कस्मेटिक पसल जान्छौँ, बुढीको लागि सामान लिनुपर्ने छ। अब अरू सामान लिनु त अब पसल बन्द रहेछ, भोलितिर हुन्छ होला, तर अहिले चाहिँ हामी कस्मेटिक गएर के के लिन्छौँ त्यो तपाईँहरूलाई देखाउँछु। ल, यहाँ चुरा रेडी हुँदैछ। कति कति ल्याएछौँ? 12 पिस ल्याएछौँ, कतिवटा ल्याएछौँ?
12।
12 पिस हालिदिनु भएको दाइ?
हुन्छ।
सबै बराबरी मिलाएर आइदिनु ल।
बराबरी नै हाल्छु।
हो? कुन चाहिँ खदा? खदा होइन होला यो, के हो दाइ यो?
खदा हो।
खदा नै हो। खादा। दिपेश, तिमी के किन्न चाहन्छौ?
म के किन्नु?
ए फ्यानको अगाडि कस्तो शीतल भएको यार, गर्मी भइरहेको थियो। चुराहरू पनि रहेछ, तर यस्तो सिम्पल खालको सही हुन्छ भनेर यस्तै खालको लानु खोजेको।
1500 छ त।
फाइनली अहिले चाहिँ म रुम आइपुगिसकेको छु होइन। अनि बुढीलाई अरू सामानहरू पनि किनिदिउँ भनेको, पसलहरू बन्द भइसकेको थियो। अनि 8 बजी छुट्टी भयो नि त मेरो। अनि अब 8 बजी त प्रायः पसलहरू सबै बन्द गरिसक्छ। अनि अरू केही सामानहरू किन्न पाइनँ होइन। अनि यहाँ अलिकति सामान चाहिँ थोरै चाहिँ ल्याइदिएको छु। के के किनेको छु मलाई पनि थाहा छैन। यो कस्तो चक्लेट हो, चक्लेट चाहिँ ल्याएँ तर मलाई थाहा छैन यो के हो, यसको नाम क्रिमी चिज अरे, यो के हो यो मलाई थाहा छैन। अब के भने रात पऱ्यो नि त, अनि केही आइडिया नै भएन मलाई। अनि सो त्यही भएर के रहेछ यो क्रिमी चिज अरे। अनि दुईवटा डेरी मिल्क ल्याइदिएको छु, किनभने मसँग धेरै पैसा पनि छैन नि त होइन। अरू अलिकति सामान केही किनिदिउँ भनेर सोचेको थिएँ, तर पसल बन्द भइहाल्यो। अनि यहाँ चुरा छ उसको लागि है, यो चुरा भयो। अनि ल यो चाहिँ टिकी, निधारमा लाउने टिकी। अनि यसको लागि मैले पोते ल्याइदिएको छु है। यो अब साउनमा हरियो पोते लाउनुपर्छ नि त है। अब पहिला बिहे गर्नुभन्दा अगाडि साह्रै रहर गर्थ्यो, अब बिहे गरेपछि पुरा गरिदिएको। पोते लाउनु पऱ्यो, बिहे गरेपछि लाउँदैन। अनि यो कपाल चिप्ने चिम्टी रहेछ है। अनि त्यस पछाडि यो चाहिँ सिन्दुर, उसको सिउँदोमा लाउने सिन्दुर। अनि यो भनेको नेल पोलिस, साउनमा हरियो नेल पोलिस लाउनु पर्छ अरे नि त। अनि यो पहेँलो खालको छ, यो पहेँलो हो। अनि त्यस पछाडि एउटा यो, यसको मलाई फ्लेभर पनि खासै थाहा छैन कस्तो हुन्छ यो, कस्तो गनाउँछ। यो चाहिँ रोलर। यति नै ल्याइदिएको छु सामान, के रहेन रहेछ, किनभने मैले सामानहरू धेरै किन्न पाइनँ कि आज, पसलहरू बन्द भइगयो नि त। अनि अरू कानमा लाउने झुम्का सुम्काहरू पनि किन्न पाइनँ होइन। ला यार, यो त यस्तो रहेछ नि त चिम्टी। सेट यार, अघि मैले मजाले हेरिनँ, यस्तो रहेछ चिम्टी। अब तर हुन्छ, भोलि यसलाई एक्सचेन्ज गर्दाखेरि के हुँदैन, त्यहीँ गएर एक्सचेन्ज गरौँला नि च्याट्ट लगाएर है। अनि अब यस्तो हो, अघि बेलैमा भएको भए, दिउँसोतिर भएको भएदेखि त सामानहरू टन्न किन्न भ्याउँथेँ मैले। अब तर भोलि पनि टाइम छ। ला यार, बुढीले अस्ति ल्याएको रहेछ यो त, मलाई थाहा भएन नि त। अनि उसले पनि ल्याएको रहेछ, अनि मैले पनि फेरि लिएर आएँ। हुन्छ, अब दुइटै युज गर्दा के हुन्न। बुढीले कोठामा के के ल्याएँ मलाई थाहा हुँदैन। तर यो अलि अर्कै फ्लेभर छ, यो कस्तो कस्तो गनाउँदो रहेछ। सो केही छैन, अब उसको लागि यति नै हो सामान, त्योभन्दा अरू ल्याउन सकिएन। अब अलि पछाडि पनि टाइम छ नि त, अलि पछाडि ल्याउँला किनौँला है। त्यही हो, अब निकै रात पनि परिसक्यो। अब यसो खानाको लागि केही बन्दोबस्त गर्नुपर्छ। अब बिहान पनि खाना खाएको छैन है। अहिले पनि अब खाना खान अल्छी बनाउनु अल्छी लाग्दैछ। अब सब्जीहरू पनि अब हरियो परियो केही छैन है। त्यही हो, अब हेरौँ के के छ, त्यही अनुसार त्यही बनाउने हो। अब बुढी एकछिनमा आउँछ होला। अनि फेरि बुढीले त के भन्छ, सामान ल्याइदिन्छु अनि किन ल्याएको यस्तो हो, ल्याएको थिएँ त मैले भन्छ। अब चाहिँ मैले पनि खाना सब्जी सबै बनाइसकेँ। यहाँनिर सब्जी खाना रेडी गरिसकेँ। अनि यहाँ अलिकति काँक्रा काटेको छु। अनि मलाई चाहिँ आज यो पुदिनाको अचार खानु मन लागिरहेछ कि, अब यो पुदिनाको अचार कुटेर खाने। बुढी आइपुगेको छैन, लास्ट रातिसम्म काम गर्नुपर्छ कि। फोन गरेको फोन लागेको छैन, आउँदै होला। यहाँबाट हेर्छु म, आएको छैन। अब एकचोटि कल गर्छु, अनि आएन भने अब लिन जानुपर्छ होला। वरिपरि अन्धकार छ, झिलिलिली बत्ती बलिरहेछ, अन्धकार छ भन्दो रहेछ। यहाँ आउँदैछ मेरो बुढी यति राति। कति बजी थाहा छ?
फाइनली कोठा पुगिसक्यो अब। खै बर्खा त कति आउँछ आउँछ नि जस्तो कुरा। के हो यो? पसलै बन्द भयो नि त नि, केही किन्न पाइनँ मैले तिमीलाई।
ए यो रहेछ त, सोध्दो
के सोधेँ?
कहिले ल्याएको भनेर।
साउने सङ्क्रान्ति आउनु त अझै निकै नै छ। अब साउने सङ्क्रान्तिको साउनको अरू सपिङ पछाडि गरौँ। अहिले चाहिँ एडभान्समा तिमीलाई यो ल, एडभान्समा यो पोते ल्याउ न, ल्याउ न।
लाउनु चाहिँ छैन,
र पनि त एउटा गर्मी भयो होला बिचरा, फ्यान खोलिदिउँ। फ्यान लगाएको पसिना पसिना भएको छ।
कहाँदेखि ल्याएको?
हेर्न घुम्दैन अब त।
यो चाहिँ लिपस्टिक सिन्दुर,
सिन्दुर सिन्दुर भर्नु के भएको यार, फ्यान त हल्यो नि। एउटा चिम्टी हेर न, यस्तो रहेछ यहाँ, भोलि साट्नुपर्ने छ। अहिले खाएर हेरिनँ मैले।
कहाँदेखि ल्याएको नि?
वर्षा समुद्र उठ्थ्यो शम्भुकोबाट। चुरा तिमीलाई ठिक हुन्छ कि हुँदैन?
हुन्छ होला।
हात ल्याउ त, लगाइहेरौँ त। म यहाँ बुढीलाई चुरा लगाइदिन्छु है त, है च्याट्ट लगाएर ठिक हुने हो कि नहुने हो।
कस्तो निद्रा लागिरहेछ। यो त कहिले कहिले जन्मेको जस्तो छ त सन्चै।
एकछिन भोलि एक्सचेन्ज गर्दा भइहाल्छ नि। हात ल्याउ त, छिर्छ यो कि ठुलो हुन्छ?
छिर्छ भन्छ।
छिर्छ, त्यसो भने ठिकै रहेछ। खकुलो हुँदैन, खकुलो हुँदैन।
एकछिन त होला नि, राम्रो त छ, राम्रो छिन्द्रिङ गरिहाल्छ।
लाउनु नि साउनभरि।
लाउनु?
पहिला मेहेन्दी लाउँछ होला नि त हातमा।
ए मैले हिजो कहिले टप खोलेको छु।
ल अब बुढीको सबै सामानहरू यति नै हो। अब एडभान्समा यो उसलाई अब अरू कुराहरू किन्न बाँकी नै छ।
Thank you so much for gift.
Most welcome. यो बुढीको इङ्ग्लिस
धेरै धेरै धन्यवाद।
नेपाली भनिदिएको। ओके,
धेरै धेरै धन्यवाद तपाईँलाई
अनि तिमीलाई नेल पलिस त अस्ति लाग्छ त, यति धेरै गिफ्ट होइन यो के होइन
यति धेरै गिफ्ट गर्नुभएकोमा। यति धेरै गिफ्ट दिनुभएकोमा यो साउनको गिफ्ट।
यो तिमीलाई एडभान्स गिफ्ट हो ल है।
अब अरू त के भन्नु र, केही भन्नु आउँदैन।
ल अब भोक लागिरहेको छ एकदमै धेरै, अब खाना खान जानुपर्छ है त।
केही बनाइन भनेको नि।
प्र्याङ्क हानेको होइन, बनाइरहेको छु। अहिले भर्खर म बुढीलाई लिनु गएको थिएँ नि त तलसम्म। अनि अब अहिले उनीहरूको अब नयाँ कपडाहरू झरेको हुन्छ नि त, अनि सो त्यही भएर चाहिँ उसलाई रातभरि टाइम लाग्छ क्या। अब झन् चाडपर्वको बेलामा त 11, 12, 1 बज्छ भन्छ है, गाह्रो छ। अब एउटा बाइक किन्नुपर्छ होला बुढी है, हिँड्नु गाह्रो हो, कति ठाउँ कुद्नुपर्छ, सोच्दैछु अब त्यही हो। कस्तो रहेछ, राम्रो छ?
यो हेर,
जमेको छ भन्थ्यो, जमेको छ कि छैन? छैन होइन?
यो भर्खरै आएको होला कि।
लाग्दो रहेछ मजाले।
हरियो र उयो मिक्स भयो नि अहिले नलगाउँ ल, लुगामा त।
हुन्छ, अहिलेसम्म मेहेन्दी लगाउनु, अनि त्यस पछाडि अब जाउँ पहिला खाना खाएर आउँ ल।
यो पो खाउ खाउ।